देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेले जेनजी विद्रोह र त्यसपछि विकसित परिस्थितिका बारेमा आशा, भरोसा र आक्रोश, निराशा मिश्रित धारणा व्यक्त गरेका छन्। यस समाचारका साथमा मिन्नानो एजुकेसन सेन्टर प्राली, निशुल्क जापानिज भाषा कक्षा, देवचुली 13 दलदले बजार। सम्पर्क 078 590 441। बिहिबार नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन, अवलोकन र सम्बोधन गर्न देवचुली 10 स्थित नगर रङ्गशाला पुगेका मेयर नेउपानेले ध्वंस मचाउने विध्वंसकारीलाई इतिहासले धिक्कार्ने बताएका हुन्।
जेनजीको आन्दोलनको बहानामा अपराधी तत्त्वहरू, ध्वंसकारी तत्त्वहरूले जुन खालको आज देशलाई ध्वंस बनाउने काम भएको छ, इतिहासले यसलाई धिक्कार्दैछ र इतिहासले यसलाई पक्कै पनि एउटा नजर जाहेर गरेर ती दोषीहरूलाई आज जसरी सलबलाइरहेको अवस्था छ, यो सलबलाउने अवस्था ढिलो चाँडो आउने छैन।
जेनजीको माग र प्रदर्शन जायज रहेको भन्दै वास्तविक जेनजीप्रति आशावादी रहेको अभिव्यक्ति राखेका नेउपानेले अन्तरिम सरकारबाट खासै अपेक्षा गर्न नसकिने निराशापूर्ण आशय व्यक्त गरे।
हामी देख्छौँ जेनजी भाइ बहिनीहरूको असाध्यै महत्त्वपूर्ण मागहरू थिए, परिवर्तनकारी मागहरू थिए, एन्टी करप्सनको कुराहरू थिए, सुशासनको कुराहरू थिए। यति राम्रा महत्त्वपूर्ण एजेन्डाहरू लिएर जेनजीको आन्दोलन थियो। मैले बुझेको छु। आज हामी देख्छौँ हामीले निर्माण गरेको सरकार आज कहाँ छ, के गरिरहेको छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। हामी त्यतातिर धेरै आशा राखेर हामीले आफ्नो समयलाई बर्बाद गर्नु छैन, तर हामी आफ्नो नगरलाई स्वच्छ राख्नु निमित्त, नगरको विकास गर्नको निमित्त, यसलाई समृद्धिमा लानको निमित्त तपाईँ खेलाडी भाइ बहिनीहरूको मैले अपेक्षा गरेको छु। तपाईँहरूसँग त्यो क्षमता छ, त्यो सल्लाह सुझावको पनि मैले अपेक्षा गरेको छु। यहाँ तमाम अभिभावकहरू हुनुहुन्छ, तमाम विद्यालयका प्रधानाध्यापकजीहरू हुनुहुन्छ। यहाँहरूले यो आन्दोलनको गतिविधिको बारेमा नजिकबाट विश्लेषण गर्नुभएको छ, निहाल्नु भएको छ। त्यो कुरा मैले आज यो मञ्चबाट धेरै भन्न चाहन्न, किनभने खेलाडी भाइ बहिनीहरूलाई मैले समय प्रदान गर्नुपर्नेछ।
पृथ्वी माध्यमिक विद्यालयको संयोजनमा कार्तिक 1 गतेसम्म चल्ने प्रतियोगिताको नगर प्रमुख नेउपानेले बिहिबार अवलोकन, उद्घाटन र सम्बोधन गरेका हुन्।
खेल गर्वको विषय हो। यो खेल भन्ने बित्तिकै खेल आफैमा बहुआयामिक हो। यो एउटा राष्ट्रको पहिचान पनि हो र क्षमता पनि हो, सन्देश पनि हो र एउटा यो विकास पनि हो। मलाई लाग्छ आज हामी देख्छौँ विश्वमा आज खेलको माध्यमबाट खेलाडीहरू आफ्नो क्षमताको विकास गरेर आफ्नो मुलुकलाई चिनाउने काम गर्नुभएको छ। मलाई लाग्छ त्यो मध्येमा हाम्रो देश नेपाल पनि त्यो अवसरबाट वञ्चित छैन। त्यो खेलको क्षमताको विकास नेपालले पनि गर्दै आएको छ। यो हाम्रो निम्ति गर्वको विषय हो। यति मात्रै होइन, आज विश्वमा वास्तवमा हेर्ने हो भने देवचुली नगरपालिकाले पनि खेलाडीहरू उत्पादन गर्ने सन्दर्भमा, खेललाई प्रवर्धन गर्ने सन्दर्भमा अथवा खेलाडीहरूले जुनसुकै खेलमा सहभागी भएर उपविजेता नभइकन विजेता हासिल गरेर प्रथम भएर आउने जुन अवसर हामीलाई प्राप्त भएको छ।
धेरै वक्ता नरहे तापनि वडा नम्बर 10 मै कार्यक्रम आयोजना भएका कारण बोल्ने मौका पाएका वडा अध्यक्ष रेप्ती कुमार घरतीले खेल सफलताले मिल्ने मान सम्मान अवसरको चर्चा गर्दै आत्मसात गर्न र व्यक्तित्व विकासमा लाग्न प्रेरित भनाई राखेका थिए।
खेलले तपाईँ आफ्नो मात्र नभइकन तपाईँको विद्यालय, विद्यालय सँगसँगै पालिका, जिल्ला, राष्ट्रलाई नै तपाईँले राष्ट्रको नाम नै उच्चो गराउनुहुनेछ। यो खेलको माध्यमबाट नै हामीले विश्वभर चर्चित हुने मौका पाउँछौँ। जस्तै अहिले हामी अहिले देखिराखेका छौँ, अहिले यो विश्वकप T20 cricket प्रतियोगिता जुन यो छनौट प्रतियोगिता चलिराखेको छ, यसमा नेपाल यो के अरे छनौट हुन पनि सफल भएको छ। यस्तै छनौट हुन सफल यही तपाईँ जस्तै खेलाडी बाबु नानीहरूकै कारणले अहिले बिस्तारै बिस्तारै नेपालले पनि खेलमा फड्को मार्दै गएको छ। यस्तै उसमा तपाईँहरूले पनि पक्कै पनि तपाईँहरूको मेहनत, तपाईँको लगनशीलले तपाईँ पनि एक न एक दिन अन्तर्राष्ट्रिय क्षेत्रमा खेलकुदको माध्यमबाट तपाईँ मात्र नभइकन देवचुली नगरपालिकाको राष्ट्रको नाम उच्चो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छ र यहाँहरू सम्पूर्णलाई यो कार्यका लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
पृथ्वी माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि घरतीको अध्यक्षतामा भएको उद्घाटन सत्रमा नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक चन्द्र भट्टराईले स्वागत गरेका थिए।
देवचुली नगरपालिका र विद्यालयको एउटा आत्मीयताले यस्ता यस्ता प्रतियोगिताहरू नगरमा सम्पन्न हुने गर्छन् र यस प्रतियोगिताले विभिन्न विधामा आफ्नो उत्कृष्ट प्रदर्शन गरेर देश विदेश सबै ठाउँमा, राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा आफ्ना आफ्ना उत्कृष्ट क्षमतालाई प्रस्तुत गरेर अगाडि बढ्ने एउटा यो मौका पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफूलाई अब्बल साबित गर्नको लागि एउटा प्लेटफर्म पनि हो र एउटा यो नगरको उच्च शान पनि हो, किनकि यहीँबाट उत्पादित भएका खेलाडी भाइ बहिनीहरूले हरेक ठाउँमा गएर आफूले आफ्नो उत्कृष्ट प्रदर्शन गरेर यो नगरको शानलाई उच्चो गरेर आउनेछन्। यस्तै विभिन्न किसिमका खेलहरू हामीले नगरमा सञ्चालन गरिरहेका छौँ, हामीले प्रशिक्षणहरू पनि गरिरहेका छौँ र हरेक विधामा हाम्रा देवचुली नगरपालिकाबाट विभिन्न ठाउँमा गएर उत्कृष्ट आफ्नो क्षमता प्रस्तुत गरेर प्रथम, द्वितीय आफ्ना आफ्ना क्षमता प्रस्तुत गरेर नगरको शान उच्चो गराएर आइरहेका पनि यो सर्वविदितै छ।
उद्घाटन सत्रकै अवसरमा देवचुली नगरपालिकाबाट प्रतिनिधित्व गर्दै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रथम भएर ख्याति कमाउन सफल खेलाडीलाई नगरपालिकाले सम्मानित र पुरस्कृत पनि गरेको छ।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, देवपुर नगरपालिका युवा तथा खेलकुद विकास समिति, प्रगतिनगर नवलपरासी, बर्गा सुस्ता पूर्व गण्डकी प्रदेश नेपाल। सम्मान पत्र श्री निरु थापा मगरज्यू, देवचुली 5। थाइल्यान्डमा 2025 जुलाई 22 देखि 28 गतेसम्म सञ्चालन भएको 36औं थाई किङ कप 2025मा नेपालको राष्ट्रिय सेपा ताक्रो टिम सदस्यको रूपमा सहभागी भई नेपाललाई प्रथम स्थान हासिल गराई देवपुर नगरपालिकाको गौरव बढाउन सफल हुनुभएकोमा हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरिएको छ। देवपुर नगरपालिका यहाँको सुस्वास्थ्य, दीर्घायु, उज्जवल उज्जवल प्रगतिको खेल जीवनको कामना गर्दछौँ।
उद्घाटन समारोहमा देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कोइराला, नगर प्रवक्ता तिलप्रसाद काफ्ले लगायत जनप्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधि, शिक्षा तथा खेलकुदसँग जोडिएका शिक्षक कर्मचारी र समितिका पदाधिकारी एवं सामाजिक सङ्घ संस्थाका पदाधिकारी प्रतिनिधिको उपस्थिति रहेको थियो। उद्घाटन सत्रको मध्यतिर सहभागी विद्यालयका विद्यार्थीहरूले प्रतियोगितात्मक मार्च पास प्रदर्शन गरेका थिए। विद्यार्थीले प्रस्तुत गरेको उक्त मार्च पासलाई नगर रङ्गशाला परिसरमा उपस्थित सबैले चाखपूर्वक अवलोकन गरेका थिए।
ईश्वरलाई साक्षी
ईश्वरलाई साक्षी
राखी खेलकुदको नियम
राखी खेलकुदको नियम अनुसार निष्पक्ष रूपमा
अनुसार निष्पक्ष रूपमा खेल सम्पन्न गर्नका लागि
खेल सम्पन्न गर्नको लागि
सम्पूर्ण अफिसियलहरूको
सम्पूर्ण अफिसियलहरूको तर्फबाट
तर्फबाट अनुशासित रूपमा खेल खेल्ने प्रतिज्ञा गर्दछु।
अनुशासित रूपमा खेल खेल्ने प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद, बधाई।
परियार।
ईश्वरलाई साक्षी राखी
ईश्वरलाई साक्षी राखी
खेलकुदको नियम अनुसार
खेलकुदको नियम अनुसार
खेलाडीहरूबीच
खेलाडीहरूबीच
आपसी भाइचारा कायम
आपसी भाइचारा कायम राख्दै
राख्दै सम्पूर्ण खेलाडीहरूको तर्फबाट
सम्पूर्ण खेलाडीहरूको तर्फबाट अनुशासित रूपमा
अनुशासित रूपमा खेल खेल्ने प्रतिज्ञा गर्दछु।
खेल खेल्ने प्रतिज्ञा गर्दछु।